बर्दियाको ठाकुरबाबा नगरपालिका 2 रानीपुर निवासी दिलबहादुर खत्री अनि आमा सुमित्रा खत्रीका छोरा 18 वर्षीय विष्णु खत्री ट्रकको खलासीको काम गर्नुहुन्थ्यो। काम गर्ने क्रममा कामको सिलसिलामा कैलालीमा करेन्ट लागेर उहाँले एउटा खुट्टा गुमाउनु भएको छ। उपचार गर्दा गर्दै थप उपचारका लागि पैसा नहुँदा अस्पताल जान सक्नुभएको छैन। डाक्टरको अनुसार पहिला उपचार गरी कृत्रिम खुट्टा राख्ने सुझाव सल्लाह डाक्टरले दिनुभएको छ। पीडित परिवार र आर्थिक अवस्था भएकाले उपचार गर्न र कृत्रिम खुट्टा सक्ने भएकाले स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुद्धिजीवी सङ्घ संस्थाहरूलाई उहाँले उपचारको लागि सहयोग गरिदिनु हुन आह्वान गर्नुभएको छ। यस्तो घटना कसरी घटेको अलिकति हामी पहिलाको सम्झिन चाह्यौँ। हुन त यस्तो अवस्थामा त्यो सोध्नु अलिकति पहिलाको चिज सम्झन गाह्रो पनि हुन्छ। घटना जुन घट्यो, कहाँ घटेको थियो, कसरी घट्यो, अलिकति त्यो बताइदिनुहोस् न।
यो म ट्रक राखेर साइडमा लगाउँदै थियौँ। म अब ड्राइभर टोइलेट जानुभएको थियो, म अब टिप्पा पटाउन माथि गइरहेको थिएँ ट्रक माथि। अब डाला खोल्नुपर्ने थियो, अब टिपाल पटाउनु पर्ने थियो। टिपाल पटाउँदा माथि अब चिसो कपाल थियो अलिकति, चिसो कपालमा माथि जान के पाउनु भएको थियो, माथि ठ्याक्कै करेन्ट हाल छोयो।
असारमा यस्तो भएको भन्नुभयो, भनेपछि झन्डै 6 महिना बितिसकेको छ।
असारको 3 गते। हजुर,
यो 6 महिनाको अवधिमा यो उपचारका लागि कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभएको छ र आगामी उपचारका लागि के गर्नुपर्छ भन्नुभएको छ डाक्टरहरूले, के कस्तो छ?
उपचार त गरेको थियौँ, तर अब त्यो गर्ने बिस्तारै गर्नुपर्छ भन्ने थियो।
कति जति खर्च भइसकेको छ अहिलेसम्म तपाईँको उपचारका लागि?
6-7 लाख पुगेको छ अहिलेसम्म।
6-7 लाख खर्च गरिसक्नु भएको छ। पक्कै पनि 6-7 लाख आफ्नै घरबाट नभए ऋण गरेरै खर्च गर्नुभएको छ। यस्तो समस्या आएदेखि सरकारबाट केही राहतहरू पाउनु भएको छ कि भएको छैन?
सरकारदेखि राहत त केही पनि पाएको छैन, कोहीले पनि हेरेको पनि छैन अहिलेसम्म। एउटा विनय रावल चाहिँ हुनुहुन्छ दाइ, अहिले हेर्दै हुनुहुन्छ भर्खरै, अहिले भन्दै हुनुहुन्थ्यो अस्ति भर्खरै फोन गरेर पनि ऊ एउटा होलसेल पठाइदियो त्यो के अरे त्यो होलसेल हो क्या, त्यो खुट्टा हिँड्नेवाला पठाइदिनु भन्थ्यो, बस्नेवाला पठाइदिनु भन्नुभएको थियो, पठाइदिनु भएको छ अरे अहिलेसम्म।
व्हिलचेयर।
अलिकति भोलि आउँछ होला सायद।
डाक्टरहरूले के भन्नुभएको छ यसको थप उपचारका लागि? अब कृत्रिम खुट्टाहरू राख्न सकिन्छ भन्नुभएको छ कि के छ?
हजुर सर, यो हुन्छ सकिन्छ भन्नुभएको छ कृत्रिम खुट्टा।
के कति खर्च लाग्छ भन्नुभएको छ?
यो खर्च चाहिँ अब खै 1 लाखसम्म, 1-1.5 कति लाग्छ भन्नुभएको थियो।
थप त्यस्तै 2 लाखसम्म भयो भने तपाईँको कृत्रिम खुट्टा जोड्न सक्ने अवस्था छ। त्यसो भए अन्य निकायहरूबाट जुन विनय रावलको कुरा गर्नुभयो, उहाँ बाहेक अन्य निकायहरूबाट कतैबाट सहयोग प्राप्त भएको छ कि छैन अहिलेसम्म तपाईँलाई?
अहिलेसम्म भएको छैन, काहीँबाट भएको छैन अहिलेसम्म सहयोग। त्यही विनय रावल दाइले मात्रै गर्नुभएको छ अहिलेसम्म।
अनि जुन घटना घटेको कुरा गर्नुभयो, ट्रकको माथि त्रिपाल मिलाउने बेलामा त्यस्तो घटना घटिसकेपछि जुन ट्रकको मालिक हुनुहुन्थ्यो उहाँहरूले यसको विषयमा केही पहल गर्नुभयो गर्नु भएन, केही सहयोग गर्नुभयो कि नै?
हजुर हजुर, गर्नुभएको छ।
भनेपछि उहाँहरूबाट सहयोग प्राप्त भइसक्दा पनि 7-8 लाख खर्च भइसक्दा पनि तपाईँको समस्या यो छ भन्नुभएको छ। र आगामी प्रक्रियाहरूको लागि, आगामी उपचारका लागि कहाँ जानुपर्छ भन्नुभएको छ डाक्टरले, के छ अवस्था?
अवस्था त यस्तै छ, अब काहीँ के भन्नुभएको थिएन। त्यही पनि अब उपचार काठमाडौँमा गरेको किर्तिपुरमा। अब यस्तै खुट्टा चाहिँ हाल्नुपर्छ भन्नुहुन्थ्यो।
धेरै साथीहरूले चाहिँ तपाईँलाई सहयोग गर्न चाहनुभयो भने जो बाहिर विदेशतिर हुनुहुन्छ वा स्वदेशमै पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँलाई सहयोग गर्न सक्नको लागि माध्यम के हुनसक्छ? तपाईँको ब्याङ्क एकाउन्टहरू खोल्नु भएको छ वा के छ तपाईँलाई सहयोग गर्न चाहनुहुने साथीहरूलाई?
मैले त ब्याङ्क खोलेको छैन, एकाउन्ट छैन, अब खोल्नेवाला छु भने चाहिँ खै विचार गर्नु पर्ला खोल्ने। अब त्यही पनि हजुरबाहरूको यता छ, सबैको छ, अब मेरो चाहिँ छैन, खोल्नु पर्ला भन्ने विचार गरेको।
अनि यस्तो अवस्था भइसकेपछि अहिले घरमा नै हुनुहुन्छ, केही आय आर्जनका लागि केही कामहरू सिक्नु भएको छ, तालिमहरू लिनु भएको छ कि के छ अहिले, के गरेर दिनहरू बिताउँदै हुनुहुन्छ?
यस्तै हो, के गर्ने, यताउता साथीहरूसँग भेट्ने, यताउता जाने, यताउता गर्ने, त्यसै गरेर दिन बिताइरहेको छु।
अनि थप जसो सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू चाहिँ स्थानीय रूपमा अपाङ्ग भएका व्यक्तिहरूको लागि सहयोग गर्नका लागि पनि आउनु भएको छ र अपाङ्गहरू व्यक्तिहरूकै लागि भनेर उहाँहरूले बजेटहरू पनि छुट्याइरहनु भएको छ। त्यस्तो ठाउँहरूबाट सहयोगका लागि कहीँ कतै पहल गर्नु भएको छ कि भएको छैन?
नै यस्तो पहल चाहिँ आएको छैन अहिलेसम्म।
तपाईँले आफूले व्यक्तिगत रूपमा जस्तो नगरपालिकाहरूमा हुनसक्छ अपाङ्ग मैत्री कार्यक्रमहरूका लागि बजेटहरू वा कुनै सङ्घ संस्थाहरू हुन सक्छन्, उनीहरूको लागि आफूलाई सहयोग गर्नका लागि कसैलाई भन्नुभएको छ कि छैन?
भनेको यो उहाँ पनि गएको भनेको केही पनि वास्ता छैन।
भनेपछि कसैले पनि वास्ता गर्नु भएको छैन।
हजुर, वास्ता गर्नुभएको छैन। नगरपालिकामा गएर पनि भनेको, त्यहाँ म सुट त्यहाँ हजुरबा हजुरआमा म बुवा सबै गएर भनेको। के
नगर प्रमुखलाई भेट्नुभयो?
उपमेयरसँग भेट भएन
उपप्रमुखलाई भेट्नु के भन्नुहुन्थ्यो उहाँले?
भेट भएन कि मसँग भएको थियो। के के खै यस्तै
अब परिचय कार्ड आउला, बनाउँला।
परिचय पछि बिस्तारै आउँदैछ, बनाउँला भन्दै हुनुहुन्थ्यो, अहिले आएको छैन के पनि।
अब अहिले आएको छैन।